भिडियो हेर्नुहुने सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो ई बुकमा के के छन् त टपिकहरू है, यो भित्र टपिकहरू के के छन् भन्ने कुरा हेर्छौँ। यद्यपि अहिले हेरे तापनि है, अब समयअनुसार र टाइम अनुसार चाहिँ थोरै चुइका गर्ने कामहरू भइरहन्छ होइन। जस्तै अब तपाईँले कहिले लिनुहुन्छ बुक त्यही अनुसार चाहिँ एड हुने कुराहरू पनि भइरहन्छ है। नयाँ नयाँ जो जो मैले पाएको डेटाहरू र मैले पाएको जो हो अनुसार चाहिँ टाइम अनुसार म चुइका गरिरहन्छु है। मलाई जेङ्कोकु होइन, जापानको विभिन्न ठाउँबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जो हो प्रोभाइड गर्नुहुन्छ, त्यो डेटा अनुसार चाहिँ तलमाथि है नयाँ नयाँ चेन्ज भयो भने नयाँ नयाँ क्वेसन गर्ने काम चाहिँ म गर्छु। अहिले चाहिँ मसँग के भएछ अहिले साइसिन जो हो र मैले एप्लाई गर्दाको प्रक्रियाको बारेमा यसमा के के लेखेको छ भने चाहिँ यो खास चाहिँ मेरो आफ्नो अनुभव र मैले एप्लाई गर्दाको डेटाको आधारमा तयार पारेको हो। र बाँकी चाहिँ अब हजुरहरूले एप्लाई गर्दै गर्दा मलाई जसले जो हो दिनुहुन्छ त्यो उहाँको बुकमा राखिदिनु पऱ्यो गर्नु पऱ्यो भनेपछि उहाँको अनुभव पनि केही राख्ने कुराहरू चाहिँ म गर्ने गरेछु है। नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ म जापान अनलाइनदेखि। आज म तपाईँहरूलाई हाम्रो ई बुकमा के के टपिकहरू छ त भन्ने बारेमा सर बताइदिन्छु है। सुरुमा हेर्नुहोस् है, विषयवस्तुको फर्स्टमा चाहिँ हाम्रो के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो जापानिज पासपोर्ट लिनका लागि चाहिँ के के चाहिन्छ त, के के छन् त यसका शर्तहरू, के के चाहिन्छ भन्ने छ एउटा है। मिनिमम क्राइटेरिया चाहिँ के हो त जापानिज पासपोर्ट लिनका लागि? अब पासपोर्ट भन्ने अब भर्खर आएको मान्छेले पनि लिन मिल्छ कि, कति बस्नुपर्छ, के गर्नुपर्छ भन्ने छ है। त्यसलाई म नेपालीमा खुलाइदिएको छु है, मिनिमम किसिमका। यद्यपि यो सबै भए तापनि होइन, क्राइटेरिया सबै पुगे तापनि पासपोर्ट पाउने भनेको चाहिँ 100% होइन भनेर चाहिँ हाम्रो यो होम केको हिसाबमा लेख्न त लेखेको छ है। तर पनि त्यसलाई मैले सर खुलाइदिएको छु है, अहिलेको साइसिन जो हो होइन। अब त्यो हुँदा बित्तिमै चाहिँ 100% हुन्छ भन्ने चाहिँ होइन है, नर्मली यो चाहिन्छ है भन्ने हो। अनि अर्को 2 नम्बरमा छ जापानिज पासपोर्ट लिनका लागि चाहिँ स्टेप स्टेपको प्रक्रियाहरू है, के कस्तो प्रक्रियाहरू अपनाउनु पर्छ अब भन्ने छ। त्यसलाई चाहिँ म स्टेप स्टेप खुलाइदिएको छु होइन। त्यसको चाहिँ सुरुदेखि लास्टसम्म उके चुके गर्नेदेखि ल्याएर पासपोर्ट हातमा पाउने बेलासम्मको होइन प्रोसेसहरू चाहिँ यहाँनिर लेखिदिएको छु है। अनि अर्को छ हाम्रो अध्याय 2 है। अध्याय 2 मा छ होम केको वेबसाइटमा गएर चाहिँ हामीले लिनुपर्ने हुन्छ। मोस्कमी पेपर हुन्छ, यहाँनिर 5वटा हुन्छ टोटल है, लगभग यो 5वटा मोस्कमी पेपर हुन्छ। यो पेपर चाहिँ डाउनलोड गरेर आफूले लेख्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ है। होम केको वेबसाइटमा गएर चाहिँ वर्डमा भएको डकुमेन्टलाई चाहिँ डाउनलोड गरेर चाहिँ आफ्नो डेटाहरू भर्नु, जस्तै आफ्नो नाम, डेट अफ बर्थ, एड्रेस होइन, कुन कुन कलेज पढेको हो, महिनाभरिको खर्च के कस्तो हुन्छ, के हुन्छ होइन, जापानमा को को छ, नेपालमा फ्यामिली के के छ भन्ने बारेमा चाहिँ हामीले भर्न पर्ने हुन्छ। त्यो चाहिँ हामीले यो होम केको वेबसाइटमा गएर है, त्यहाँनिर वर्डमा र पिडिएफमा डकुमेन्टहरू दुइटै छ होइन, त्यो झिकेर चाहिँ हामीले ल्यापटपबाट टाइपिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई त्यस्तो टाइपिङ गर्न आउँदैन होइन भनेपछि तपाईँले प्रिन्ट गरेर हातले लेख्न पनि सक्नुहुन्छ। हातले लेख्दाखेरि चाहिँ अक्षर सानो गरेर लेख्नु हो भने चाहिँ एकदम अट्छ। यदि तपाईँले ल्यापटपबाट टाइपिङ गर्छु भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ त्यो वर्डको उसमा चाहिँ 10 नम्बरबाट गर्नु हो भने चाहिँ हुन्छ तपाईँको वर्डको साइज है। मैले 10 नम्बरबाट गरेको थिएँ। अनि अर्को छ हामीले जो यो 3 नम्बर छ नि हो, यो 3 नम्बरको लागि चाहिँ यदि तपाईँले वकिल लाउने सोचमा हुनुहुन्छ ऊ हुनुहुन्छ भनेपछि यही 3 नम्बरको फर्म भर्न तपाईँलाई नआएर वकिल लाउने हो। अरू चाहिँ तपाईँको यो सबै तोरियोसे गर्ने समस्या हो होइन। यो हाम्रो जे जति छ यो सोह्रसम्म यो सबै तोरियोसे गर्ने हो। हामीले वकिल लगाउने भनेको चाहिँ यही 3 नम्बरको मोस्कम पेपर चाहिँ हामीले लेख्न नआएर यति बेला चाहिँ वकिल लगाउने हो है। अब यो चाहिँ अब हेरेर लेख्न पनि आउन्न भने चाहिँ अब तपाईँले वकिल लाउनुभन्दा अरू विकल्प छैन होइन। मैले लेखिदिन चाहिँ गर्दैन है। मैले एप्लाई गर्दाको डकुमेन्ट छ त्यसलाई हेरेर लेख्न आउँछ भने चाहिँ तपाईँले हेरेर लेख्न आउँछ भइहाल्यो है। अब हेरेर पनि लेख्न आउँदैन भनेपछि अनि अर्को छ 4 नम्बरमा नेपाल एम्बेसीबाट लिने पेपर हुन्छ, त्यसलाई जापानिज ट्रान्सलेट पनि गर्नुपर्ने हुन्छ। एक दिन नेपाल एम्बेसी जाने, त्यति बेला मैले लिने बेला चाहिँ होइन तपाईँको 6000 थियो, अहिले चाहिँ 8000 भयो भन्ने कुरा सुनेको थिएँ है। नेपाल एम्बेसीमा गएर कोक्सेकी समयसो भनेर भन्छ है, सिटिजनसिप सर्टिफिकेट भनेर भन्छ होइन, त्यो चाहिँ नेपाल एम्बेसी गएर लिनुपर्ने हुन्छ। यदि तपाईँ टाढा टाढा हुनुहुन्छ भने फोन गरेर यो एड्रेसमा पठाइदियो भनेर पनि पठाइदिन्छ भन्ने सुनेको थिएँ है। म चाहिँ आफै लिन गएको। अनि अर्को छ हाम्रो नेपालबाट लिने।
है, नेपालबाट लिने डकुमेन्टहरू है, के कस्तो हुन्छ, कस्तो के के लिने भन्ने हुन्छ, त्यसको फर्मेटहरू सबै चाहिँ यो हाम्रो ई बुकमा छ है। त्यसको फर्मेटहरू सबै उदाहरणसहित मैले लिएको कस्तो लिएको थिएँ, के लिएको थिएँ भन्ने चाहिँ सबै हाम्रो ई बुकमा छ है। अनि अर्को छ हाम्रो यहाँनिर है, यसलाई यता ल्याएर ल। अनि हाम्रो यहाँ 6 नम्बरमा हेर्नुहोस् है, पेन्सन अफिसबाट के के लिनुपर्छ भन्ने छ है, पेन्सन अफिसबाट। अनि 7 नम्बरमा हाम्रो चाहिँ कम्पनीबाट है, कम्पनीबाट के के लिनुपर्छ है, कम्पनीबाट के के लिनुपर्छ, पेन्सन अफिसबाट के के लिनुपर्छ भन्ने चाहिँ तपाईँले पहिला मेरो अरू भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यहाँ गएर हेर्नु होला है, त्यहाँनिर सबै देखाउँछ, त्यहाँनिर मैले भनेको पनि छु। अनि 8 नम्बरमा छ आफूसँग भएको डकुमेन्टहरू, जस्तै आफूसँग भएको जाइरो कार्ड भयो, पासपोर्ट भयो है, अनि जेएलपिटीको समस्याहरू भयो है, तिनीहरू चाहिन्छ। अनि अर्को तपाईँको रुमको पेपर भयो होइन, अनि त्यस्तै अरू ब्याङ्क स्टेटमेन्टहरू भए, तिनी सबै चाहिँ आफूसँग भएको उसमा पर्छ। 8 नम्बरमा टपिक छ है। अर्को हाम्रो 9 नम्बरमा छ अचानक फोन आउँछ होइन, यति बुझाइसकेपछि तपाईँले 3-4 महिनापछि अचानक फोन आएर फाइनल कल आउँछ होइन, यो डकुमेन्ट बुझाइसकेपछि त्यसपछि के हुन्छ हुन्छ, अनि त्यसपछि पत्रिकामा नाम कसरी आउँछ, कहाँ हेर्ने, कसरी हेर्ने होइन। अनि तपाईँको पत्रिकामा नाम आइसकेपछि जो हामीलाई मिबुन समस्या लिन आऊ बाबु भनेर बोलाउँछ है, पत्रिकामा नाम आउँछ, नाम आइसकेपछि चाहिँ ल बाबु तिम्रो मिबुन समस्या लिन आऊ, तिमी आजदेखि जापानिज भयौ भनेर चाहिँ भन्छ होइन। जुन दिन हाम्रो पत्रिकामा नाम आउँछ त्यही दिनदेखि हामी जापानिज त भइहाल्यौँ है। अब भए पनि अब सौम्य त गर्नु पऱ्यो है, शाखालाई सम्म गर्नु पऱ्यो होइन, मावरीलाई सौम्य गर्नु पऱ्यो। त्यो भएर चाहिँ हाम्रो सिटी अफिसमा गएर त्यसलाई दर्ता गर्नुपर्ने हुन्छ है। तिनीहरूले अब मिबुन समस्या कस्तो हुन्छ के हुन्छ भनेपछि बुक लिन हो भने तल हेर्नुहुन्छ तपाईँले है। अनि मेरो टिकटकतिर मेरो युट्युबमा पनि मैले मिबुन समस्याको बारेमा बनाएको छु है। अनि अर्को छ 12 नम्बर छ हाम्रो सिटी अफिसमा जाने, सिटी अफिसमा गएर चाहिँ मिबुन समस्या ल्याएर आएर त्यहाँनिर दर्ता गर्नुपर्ने हुन्छ, सिटी अफिसमा लगेर बुझाउने है। अनि अर्को छ हाम्रो किखा तोदोके होइन, यो मिबुन समस्या लगाएर चाहिँ किखा तोदोके गर्ने, त्यो कस्तो छ के छ भने चाहिँ हामीले त्यहाँनिर हेर्छौँ। अनि 14 नम्बरमा छ हाम्रो किखा तोदोके गरिसकेपछि कोसेकी भन्छ है, यो जापानको नागरिकता भनेर भन्दा पनि फरक नपर्ला है, यो कोसेकी भनेर भन्छ यसलाई हामीले है, जापानको नागरिकता भन्छ। यही नागरिकता लगेर हामी पासपोर्ट अफिस जान्छौँ है। पासपोर्ट कोसेकी कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ यो पेन नम्बर हाम्रो 90मा छ है, टपिक 14। अनि 15मा छ हाम्रो पासपोर्ट एप्लाई गर्दा जाँदा होइन, पासपोर्ट अफिसमा चाहिँ के कस्तो फर्महरू हुन्छ, कस्तो फर्म भर्ने, कसरी कुन फर्मले 5 वर्ष हुन्छ, कुन फर्मले 10 वर्षको जापानको पासपोर्ट पनि नेपालको जस्तै 10 वर्षको युको किगेन हुन्छ कि हामीले लिँदाखेरि चाहिँ जो हाम्रो किगेन हुन्छ त्यो चाहिँ 10 वर्षको किगेन हुन्छ होइन। दुईवटा फर्म हुन्छन् पासपोर्ट अफिसमा, एउटा 5 वर्षको एउटा 10 वर्षको, कुन लिँदा 5 वर्षको कुन लिँदा 10 वर्षको हामीले त्यहाँनिर हेर्छौँ है। अनि अर्को छ हाम्रो पासपोर्ट लिन जाने, पासपोर्ट चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने चाहिँ हाम्रो अहिले 16 नम्बरमा छ है। यो बुकमा हाम्रो टपिक चाहिँ यति छ है। अब यद्यपि यो भए तापनि होइन, सरसर्ती तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यसरी डिजाइन गरेर यसलाई स्क्यान गरेर मैले बुझाएको डकुमेन्टलाई स्क्यान, मलाई जे जे डकुमेन्ट दिएको थियो त्यसलाई सबलाई स्क्यान गरेर चाहिँ यहाँनिर है नामहरू थोरै मेटाएर बनाएको छु। अनि यदि तपाईँले यो हेरेर लेख्न सक्नुहुन्छ भने चाहिँ एकदम राम्रो कुरा भइहाल्यो है। यहाँनिर यसरी डेटहरू लेख्ने हो होइन। अब आउँदैन भने चाहिँ वकिल त लगाउनु परिहाल्यो होइन, पासपोर्ट त चाहियो, जापान त लङ टर्म त बस्नु परिहाल्यो होइन। अब अहिले एजुलाई पनि त्यति गाह्रो छ। अब त्यो भएर चाहिँ हामीले यसरी एप्लाई गर्न सजिलैसँग एप्लाई गर्न सकिन्छ होइन। धेरैले मिसगाइड गरिरहेको देख्छु कि पासपोर्ट यस्तो उस्तो भनेर, अरूको पछाडि नला, तपाईँलाई के चाहिएको छ होइन, के लिँदा तपाईँको फ्युचर ब्राइट हुन्छ होइन, त्यतातिर ध्यान दिनु। अरूले यस्तो भन्थ्यो, ए त्यो दाइले यस्तो भन्थ्यो उस्तो भन्थ्यो, पासपोर्ट लिँदा यस्तो हुन्छ अरे होइन, एजु लिँदा यस्तो हुन्छ अरे भन्नेतिर नलागौँ होइन। तपाईँको के छ त विचार, हजुरलाई के चाहिँ चाहियो भन्नेतिर लागौँ। मेन ध्यान भनेको हाम्रो त्यतातिर हुन्छ होइन। अब अरूले के भन्थे कस्तो भन्थे भन्नेतिर चाहिँ हामी त्यति ध्यान चाहिँ लगाउँदैनौँ है। यसको स्याम्पल चाहिँ हाम्रो यस्तो छ, मैले यो यो बुझाएको थिएँ भन्ने चाहिँ यहाँनिर देखाएको छु। अब अहिलेको हालको कन्डिसनमा चाहिँ इन्टरभ्यूको क्वेसन चाहिँ एकजनाको मात्र छ, मेरो मात्र छ। अब विगतका भोलिका दिनहरूमा चाहिँ तपाईँहरूले पठाउनु भयो भने चाहिँ यहाँनिर थप्दै जाने हो हाम्रो इन्टरभ्यूको क्वेसनहरू, र तपाईँको अनुभव पनि यहाँनिर थपिन्छ है। यो 9 नम्बरदेखि हुँदा सबैलाई सेम हो। यहाँनिर चाहिँ तपाईँको आफ्नो भनाइ र इन्टरभ्यूको क्वेसनहरू चाहिँ थप्नको लागि चाहिँ हामी तयारी गरेर यहाँनिर बसिरहौँ है। यो चाहिँ हाम्रो मिबुन समेसो यस्तो भयो होइन। यसरी चाहिँ हाम्रो तपाईँले एक राम्रोसँग पढ्न पाउनुहुन्छ है। यो थियो हाम्रो कस्तो हुन्छ त भन्ने इबुक कस्तो छ के छ भन्ने हो होइन। तपाईँले हेरेर यो मोस्ट कमन पेपरहरू हेरेर सर एकैचोटिमा लेख्न सक्नुहुन्छ होइन, त्यति गाह्रो चाहिँ छैन। यहाँनिर मैले सर यति सजिलोसँग नेपालीमा लेखिदिएको छु होइन। यो हेरेर तपाईँले लेख्न सक्नुहुन्छ भन्ने चाहिँ पुनः आशा चाहिँ छ मलाई है। अब यो थियो हाम्रो इबुकमा के छ कस्तो छ भन्ने थियो। यद्यपि यो भए तापनि समयअनुसार होइन, जो हामीलाई डेटाहरू प्रोभाइड गर्नुहुन्छ, जसले हाम्रो अनुभवहरू, आफ्नो अनुभव मेरो अनुभव सुनेर उहाँले पनि अब आफ्नो अनुभवले अरूको लाइफ चेन्ज हुन्छ जस्तो लाग्छ भने चाहिँ उहाँले मलाई डेटा दिनुभयो, उहाँको अनुभव दिनुभयो भने चाहिँ यहाँनिर थप्ने कार्यक्रमहरू जारी हुन्छ। र अघि पनि भनेको थिएँ मैले, यो 5वटा वकिल लगाउने के के गर्नु भन्छ त्यो हजुरको आफ्नो पर्सनल कुरा हो है। म चाहिँ यस्तो उस्तो केही भन्दैन। वकिल लगाउने नलगाउने, कस्तो वकिल लगाउने के लगाउने चाहिँ हजुरको आफ्नो सोविचारले निर्णय गर्नुहोला है। अब वकिल लगाए पनि तपाईँको नेपालमा के कस्ता डकुमेन्ट बनाउनुपर्छ कसो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो बुकमा भएको भएर चाहिँ तपाईँले यो बुक लिनुभयो भने चाहिँ तपाईँले यहाँबाट होइन नेपालको स्याम्पलहरू नेपालको सचिवलाई फोटो खिचेर पठाइदिनु भयो भने चाहिँ उहाँले चाहिँ सजिलैसँग होइन तपाईँको डकुमेन्टहरू तयार पारिदिनुहुन्छ भन्ने चाहिँ आशा छ। यसले चाहिँ तपाईँले त्यहाँसम्म हेल्प गर्छ। र बुक पाइसक्नुभयो होइन, म चाहिँ रिभ्यू दिन पनि सक्नुहुन्छ। र अर्को कुरा चाहिँ बुक लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ नयाँ नयाँ डेटाहरू जो हाम्रो यो जापानको विभिन्न ठाउँहरूमाबाट मसँग जोडिनु भयो उहाँहरूलाई सोधेको इन्टरभ्यूको क्वेसनहरू पनि मसँग आएको होइन, नयाँ जो हो चाहिँ तपाईँलाई पठाउने कोसिस चाहिँ म गर्छु है। आजलाई यति गरौँ, हस् त, धन्यवाद। नेक्स्ट भिडियो चाहिँ नेक्स्ट टाइम आउँछ, त्यति बेलासम्म चाहिँ हेर्दै गर्नु नि त है। Thank you.